केटा के खाँदैछ केटा?
सुप।
ठिक छ। के को सुप हो यो?
भैँसी। दामी।
मुर्रा भैँसी भन्।
मुरा भैँसी।
खै यो त अनुहारमा हेरौँ, पसिना आयो।
हल्का।
बेलुका कति बोतल खायो?
एक बोतल दुई भाइले।
एक बोतल दुई भाइले। ठिक छ। बेलुका माल टन्न खाने, बिहान सुप खाने।
सुप खाने।
सुप दर्रो खानु पर्यो है केटा।
हजुर।
माल खाएर चाहिँ सुप खाएन, मासु भात खाएन भने त्यो मान्छे फेरि शेष सक्छ त्यो मान्छे। ठिक छ, ठिक छ। यो केटा ठिक लाग्यो मलाई, यो ठिक लाग्यो मलाई। यस्तो हो नि केटाहरू भएपछि त। माल फुल खाने बेलुका एक बोतल ढ्याक्कै कालो। बेलुका कालो टन्न खाने, बिहोस भएर सुत्ने, बिहान उठ्ने सुप।
सुप खाने।
यो खालको कुकरमा छ यहाँ भैँसीको। ओ खालको बजाएर चाहिँ अब काममा जानुपर्छ। काम कडा खुवाइ कडा भन्छ यसलाई चाहिँ। मर्नु त दिनु भएन यो केटाहरूलाई फेरि। माल मात्रै खाएर यस्तो छैन भने त मर्छ। बिहान चाहिँ सुप दर्रो खानु, भात पनि खानु थपेर।
हजुर, खायो त।
खायो?
खायो।
ल ठिक छ। माल खायो भने पनि भात मासु दर्रो खानुपर्छ, त्यो मान्छे केही पनि हुँदैन। कुरो बुझ्यो?
बुझ्यो।
हो, त्यस्तो Never give up भन्दैछ यसले।
Never give up.
ठिक छ यो केटा। यहाँ चाहिँ त्यस्तो छ, माल खुवाइ टन्न, भात खुवाइ टन्न। सकेछ केटा सुप खाएर। बेलुका एक बोतल रक्सी अरे रम, बिहान चाहिँ सुप खुवाइ।
सँगै खेल्ने धोको मेरो है, हुन्छ भने मुस्काइदेऊ हिउँमा किरण मुस्काएको झैँ। सबैले त्यो भिरमा तिमीलाई भेट्दै हाँस्दै रम्दै सँगै खेल्ने धोको मेरो है, हुन्छ भने मुस्काइदेऊ हिउँमा किरण मुस्काएको झैँ। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, हो तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। फुलचोकीको डाँडैमा हिउँ पर्यो ठन्डी महिनैमा, हो तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा। तिमीसँग माया बस्यो त्यही रम्दै हिउँ खेल्दैमा।
यहाँ भाइ चाहिँ कहाँदेखि भन्नुभयो?
हामी चाहिँ Barmek
All the way from West Sikkim, Hi Barmek. अन्त हाम्रो सामाजिक पेज पनि छ कङ्कट क्लब।
अच्छा अच्छा,
कङ्कट the mountains lions पनि छ।
कङ्कट के अरे?
कङ्कट क्लब एउटा सोसियल क्लब हो।
The mountains lion त ब्याट्री लो रहेछ होइन, त्यही भएर छिटछिटो बोलेको।
हामी चाहिँ सोसियल कामहरू गर्छौँ, जहाँनिर दुःख परेको छ, कष्ट परेको छ त्यहाँनिर काम गर्छ, यताउता सहयोगको कामहरू पुऱ्याउँछ। अन्त आज हामीलाई चाहिँ एकदमै खुसी लागेको छ।
ल है अन्त
हाम्रो जो जो रब्रो पनि हामीसँग हुनुहुन्छ।
भेट भयो नि त आज।
एकपल्ट मजाले तपाईँको पनि केही एउटा
ल यहाँ
ल है,
प्रतिक्रिया राखिदिनुहोस् न। यहाँ आउनु नि,
बाहिरको च्यानललाई चाहिँ तपाईँहरूले एकदम फलो सब्सक्राइब गरिदिनुहोस् होला।
यस
के छ अरे नाम?
कङ्कट club.
Kankat club the mountains lions, Kankat club mountain lions.
लामो रहेछ पण्डितलाई। लु लु तपाईँहरूले सर्च गरेर सब्सक्राइब फलो चाहिँ गरिदिनु पर्यो।
धन्यवाद। ल
कुरो बुझ्यो?
खोइ हामीलाई माया जताउँदैन जो अन्त
ल यो अब सेफ जर्नी, फेरि पनि भेटौँ ल।
हुन्छ,
ल पानी पर्ने डर छ,
धेरै
त्यही त भएर अब जाउँ कि नजाउँ भयो उकालो।
ल मौसम हेरेर जानुहोस् न। ल फेरि फेरि भेट्दै गरौँ।
हुन्छ,
ल ही बर्मेक त सुन्नुभएको होला, एकदमै राम्रो टुरिस्ट प्लेस हो सिक्किमको।
यस
ही बर्मेक सर्च गरेर गुगलमा सर्च गरेर बाटो हेरेर चाहिँ तपाईँहरू घुम्नु जानुहोस् होला।
अलिकति आउनु नि।
यदि गुगलमा भेटाएन भने चाहिँ उहाँहरूको पेजलाई फलो गरेर चाहिँ भेटिने छ।
अन्त लास्ट कुरा, हाम्रो कङ्कट मेम्बर आयो भने चाहिँ यहाँनिर फेरि खचाखच
कुरो बुझ्यो?
यस
हुन्छ नि। We are only
अच्छा
खचाखच।
two person right here. सबैजना मेम्बर आयो भने चाहिँ खचाखच हुन्छ।
ल मेरोबाट यो चुइगम चाहिँ खानुहोस् ल, अब केही
र कुनै
thank you.
ल्याइदिन सकिनँ है मैले।
ल ल धन्यवाद।
दिन जो जो हामी क्लबसँगै आउने पनि प्रयास गर्छ है। क्लब मेम्बर सबै गटाङ गुटुङ।
ल ल
ल ल नमस्ते, धन्यवाद।
सबैलाई welcome छ। लसु लसु
ल हामी।
ल फ्याफुलो।
लसु।
यहाँ चाहिँ मेरो पुरानो साथी, यता चिन्छस्?
मेरो गुरुजी त, मेरो गुरुजी।
अलिक भनिराख हामी कहिलेको साथी हो भनेर।
अँ भने 2011 10-11 कुरा होइन।
10-11मा चाहिँ हामी चाहिँ
ऊ त सेब हो खतरा।
अँ मेरो गुरुजी हो भन्दैछु, सँगै काम गरेको, सिकाएको उहाँले नै मलाई।
तर
अन्त
हो साँच्ची सोध्नु
आउँछु म एकपल्ट टिच गर्छु ल, राख हो।
अझ यहाँ हाम्रो हाल्नुपर्छ आइटम भएन भन्दैछ यहाँ।
आउनुपर्छ नि।
ओ होटेल उँभो लाउनु र उँधो लाउनु कसको हात छ?
कुक
अन्त मैले यही कुरा भन्छु यो केटाहरूलाई।
साँच्ची भन्नु
कुकै हो, तर अब यहाँनिर अब त्यति उयो नै मिलेको छैन नि त।
वे मिल मजाले के मलाई होइन त्यस्तो पैसाको लागि भनेको होइन मलाई। अरे बिचरा हो कहाँ
यो मान्छे हामी चाहिँ सँगै हो। मैले खोपेको ट्याटो पनि होला तिम्रो जिउमा।
खै
ऊ त्यहाँतिर
छैन, यो हो र? हो।
हो हो त, शङ्का छ यो मान्छेको।
बुढीको आधी मोटो दुख्छ तिम्रो पनि छ त,
अँ, मेरो छ, मलाई झन् पहिल्यै ट्रायल गरेको अन्त त्यति बेला क्या। अन्त
आफै बनाएर ट्राई गर क्या।
भनिदिइराख त अलिक यो केटाहरूलाई।
त्यहाँ बस्ने प्रायः जसो बनाइदिएको थियो है हौ।
ल मजेस जहाँ पनि हो आफू मालिक केही पनि होइन, मालिक भन्ने चाहिँ डजन्ट म्याटर।
अँ, पक्का हो नि।
कुक छ यो जसले चल्ने चाहिँ कुकले हो है, राम्रो भनेको।
अँ।
सकेन बुझेन मानेन
1 2 3 ओ 1 2 3 4 जना मान्छेलाई एउटा कुकले ह्यान्डल गर्नु सक्दैन।
सक्छ आरामले सक्छ, तर अब
यसलाई उल्टा अराइदिइराखेको हुन्छ। अब कुकको हातमा छैन यो होटेल त।
हो त्यो लुच चाहिँ छोड्नु हुँदैन। गर मजेस, म पनि खुसी लाग्यो हो, मजा लाग्यो आएर।
गाउँकै केटाहरू हो नि त।
अझ लोकल राख्यो भने चाहिँ भन्नु साँच्ची भनेको म
थप्नु पर्यो है हामीले आइटम।
आइटम थप्नु।
अझ लोकल मजाको रोस्टेडहरू क्या।
यस के के चाहिँ सिकाएको छौ तिमीले लोकल बनाउनु?
यिनीहरू लोकलमा त छैन नि बिचराहरू, होटेल इन्डस्ट्रीमा त नर्थ इन्डियन साउथ इन्डियन भन्दै जिन्दगी बित्छ हो। तर लोकलमा म चाहिँ अहिले, म पनि पहिला त त्यस्तो थिइनँ लोकल, अन्त म अहिले क्याटरिङमा चाहिँ निकै भएको छु।
अँ,
आउँछु म अचार सचारहरू यसो बनाएर छोडिराखिदिन्छु, एकपल्ट सधैँ छ रहेछ, एकपल्ट
एक दिन बोलाउँछु। ओ जुठो त्यो
तिमीलाई एकपल्ट टिचिङ दिइरहेको छ अरे उसले।
नटेर्दा त कुकले त डाडु नचाउँछ होइन?
सबै नचाइदिइहाल्नु
खै यसले त नचाउँदा नि त अन्त।
उल्टा उसलाई नचाउँछ ढाडो।
हो, नचाइदिनु पर्छ नि यसो।
डाडु नचान।
त्यो पनि जोइनमा खालि यो जोइन यो जोइनमा
मैले फुल पावर दिएको डाडु नचा भनेर।
मजाले भयो। डराउनु हुँदैन, आफ्नो प्रोफेसन लिएपछि किन डराइबस्नु, एक्सपिरियन्स बोकेपछि चाहिँ डराउनु हुँदैन,
अँ त।
ए केटा छिटो गर, डाडु नचाउँछ आजदेखि।
मजाले गर्नु।
मलाई नचाहँदा मारो
डर ठेरुवा छ ऊ।
ओ डाडु नचाउँछु भन्दैछ।
डराउनु चाहिँ हुँदैन टाढो
कसरी नचाउँछ अरे?
होइन, अलिकति
तिमीहरूले भेट्नुपर्छ यस्तोहरूलाई चाहिँ हो।
राख्नुपर्छ त्यो जग्गा
अँ
अलिक टप।
मजाले।
अस्ति अशोक सेप आएको थियो।
मैले भनेको अलिसा यो हटाइदेऊ हो।
अँ अँ
अस्ति अशोक आएको थियो त भिडियो हेरेँ त, यहाँ हटाएर मजाले एउटा मैले भने नि अघि क्या त्यस्तो बनाइदिनु,
अँ अशोक सेप आउनु।
अँ
जसमा कि आफै आएर रोस्ट गरेर खाओस् उनीहरूले।
अँ
डाडु नचाउँ भन्न भन्छु, यो डराउँछ अन्त।
अब के हुन्छ भनेदेखि उनीहरूको चुज अनुसारले के को मासु खानु छ, अन्त इन्कार नगर्नु।
अँ अँ
बिजनेस गर्ने मान्छेले गोरुले होस् भैँसीले होस् सुँगुरले होस् इन्कार नगर्नु,
अँ, ऊ त्यो चाहिँ उसलाई भनिराख्नु।
खानु छ। मैले राम्रो भनेको यो कुरा बिजनेस हो नि त,
अँ
9 बजी अर्डर आउँदा अल्छी गर्नु भएन।
चल्दैन तिमीहरूलाई चल्दैन त्यो डजन्ट
अँ, हो त।
यहाँ सेफको कुरा सुन, यहाँ आइज सेफ, यसलाई गान्तोक लगाइजाऊ त।
म्याटर राख्नु हुँदैन
यो छौ अलिक एउटा ओ 6वटा वाइवाई खान्छौ बिहान ब्रेकफास्ट।
हो।
होटेल डुबीको त
कहाँ हो, म एक्लै कहाँ खान्छु हौ,
एक्लैले त खाएको, दुईवटा
कहाँ हो?
अन्त तिमी बिजनेस गर्छ भने नघिनाउनु
माछा खाएकै हो। आजदेखि डाडु नचाउँछ अरे टाउकोमा, ढिलो र अटेरीलाई।
मेन कुरा। अब तिमी सुँगुर खान्छौ, भैँसी खान्छौ, गोरु खाँदैनौ
त्यो त हो नि, त्यो त गर्नै पर्छ नि त।
ऊ यहाँ खतरा हो नि त, यसको त गुरु रहेछ ऊ त।
हो। अन्त हो त्यस्तो गर्दा म्याटर नलिनु।
ऊ चाहिँ फेरि मेरो साथी हो, उहिलेको इन्टु हो। हामी चाहिँ गान्तोकमा, ओ हामी गान्तोकमा सँगै बस्यौँ है, कति वर्ष बस्यौँ
म्याटर 10-11 त हामी सँगै हो नि अन्तखेरि 5-6 वर्ष चाहिँ हामी सँगै बस्यो,
हजुर।
सँगै थियौँ हामी।
5-6 वर्ष जस्तो चाहिँ। अन्त हो त्यस्तो
अब हामीलाई यस्तो लोकल फ्रुटमा चाहिँ हामीलाई चाहिँ याद छैन नि त हो। अब जस्तै अब हामीलाई चाहिँ अब होटल लाइनमा त जे भन्यो त्यो त दिन्छु दिन्छु हामीले हो।
सिक्नु पर्यो।
एकपल्ट डेमो हो खासमा, जुनै पनि काम गर्ने मान्छेलाई नि एकपल्ट डेमो अगाडि उसको अगाडि गरेपछि उसले कपी गर्नु सक्यो भने चाहिँ त्यो मान्छे सेभ भइहाल्छ।
अँ
कपी गर्नु सकेन त्यही हो।
यिनीहरूले मागेको सामान सबै ल्याइदिएको छु र पनि सामान बिगारेर सब्जी उबारेर फ्याँक्छ।
चिल्ली गुलियो नगर्नु, चिल्ली गुलियो त्यो
हो
सोया सस अलिक खेलाउनु, कलर ज्यादा भयो हो त्यस्तो म्याटर गर्नु राम्रो भनेको।
यो प्रपर्टी चाहिँ मालिकको होइन है, कुकको है।
अन्त सुनिरह, हामी त्यसै भन्छ, मान्दै मान्दैन ऊ चाहिँ ठ्याक्कै।
यो सबै अन्डर जति पनि जो बाहिर पनि छ नि, बाहिर भित्रलाई खेलाउने नै सेफ है।
भरे मजेसले।
ल साथी भेट्दै गरौँ है, म एकछिन यहाँ पर ल। ए आज चाहिँ फाइनली हाम्रोमा बत्ती पनि आइयो, खुसी कुरो। ल साथीहरू, हिजो मात्रै मैले एक हप्ता लाइट नआउँदा यो गाउँमा हिजो मैले डाइरेक्ट हाम्रो प्रधानमन्त्रीलाई नै फोन ठोकिदिएको थिएँ, मोदी सरलाई, आदरणीय हाम्रो पीएम साहब है।
हजुर
र उहाँले तत्कालीनै फेरि यता मलाई अमित शाहसँग बात मारायो डाइरेक्ट। त्यो पनि म त लुन्जे फुन्जेको त कुरै गर्दिनँ नि, अरूसँग त मेरो बातै हुँदैन, मेरो तत्कालीन हुन्छ उता डाइरेक्ट हो। लुन्जे फुन्जेसँग कुरा गरेर टाइम छैन मेरोमा, र म डाइरेक्ट माथि डिपार्टमेन्टसँग कुरा राखेको थिएँ। अनि उहाँले मलाई तत्कालीन तपाईँको घरमा बत्ती छैन रहेछ मित्रो, हम देखेंगे भाइ बहनो भनेर चाहिँ आज यहाँ बिजुलीको तार बोकिरहेछौँ हामीले।
हजुर
90 मिटर तार किनेर ल्याएर तत्कालीन यहाँ यसरी सर्भिस आयो, यी इमर्जेन्सी सर्भिस चाहिँ यहाँ तत्कालीन आइपुग्यो।
हजुर।
यी देख्नुभयो, उहाँहरू चाहिँ इमर्जेन्सीको उहाँ हाम्रो टिमहरू आइसकेको छ।
कहाँ यो मुनि अन्त मुनि राख्नु
हो, यसलाई यहीँ राख्नुपर्छ, यहीँ राख्नुपर्छ। र यो चाहिँ के भएछ भन्दाखेरि चाहिँ यहाँ मेरो चाहिँ अलिकति घरमा जाने,
भाइ, यता हो भाइ, यता हो।
कहाँ गयो कुखुरा ल्याउनु, कहाँ गयो हो, घरमा जाने लाइन चाहिँ पुरै खराब भएको रहेछ र फेर्नुपर्ने यही मौकामा आज फेरिँदैछ तत्कालीन। जाउ त भाइ घरमा लाइन चेक गर त, छिटो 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 हो। अनि लुन्जे फुन्जेलाई चाहिँ नेताहरूसँग चाहिँ कुरा नगर्नु, केही पनि बनिँदैन। गऱ्यो भने चाहिँ एकदम डाइरेक्ट पिएमलाई, पिएमदेखि अलिक मुनि गृहमन्त्री, गृहमन्त्रीले पनि टेरेन भने सिएमसम्म चाहिँ छ मेरोमा। र विशेष गरी म तकदाको हाम्रो बिजुली डिपार्टमेन्टलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँहरूले पठाइदिनु भयो र आइदिनु भयो है। लास्टमा गएर चाहिँ काम गर्नुपर्ने चाहिँ हाम्रो यहीँ डिपार्टमेन्टबाट नै हो है, जति नै ठुलो कुरा गरे पनि। कुरो बुझ्यो? निन्जा टेक्निक लगाएर काम गर्नुपर्छ साथीहरू। ल, अस्ति मैले यहाँ मान्छे लगाएर यो सफा नगरेको भए नि साथीहरू, मेरो पनि बिजोको हुन्छ योपालिको पानीमा चाहिँ। यो धन्न अस्ति हामी सफा गऱ्यौँ नि त यो रोटी डिलपट्टि भित्तापट्टि सबै हो। नभए अब डल्लै रोडको यो नाला ब्लक थियो, त्यो नाला ब्लक भएकोले यहाँबाट पानी यस्तो बग्थ्यो पहिला पनि, यो ढाल छ। अन्त यता घरमुनि थियो, नाका तलमुनि घरमा टुक्रा हेर, अन्त यतातिर हो। धन्न मैले चाहिँ यो अस्ति बर्खा लाग्नु अगाडि नै यो अस्ति सफा गरेको थिएँ चटक्कै है। म भन्छु नि, अब हामीलाई डेभलप चाहियो होइन, रोड चाहियो, तर रोड लाने जमिन नदिने हामी नै। पानी चाहियो, पानी पिउनु पर्ने तर ट्याङ्की बनाउने जमिन नदिने। बिजुली चाहियो, बिजुली बाल्ने तर ट्रान्समिटर राख्ने चाहिँ जग्गा नदिने। भनेपछि हाम्रो सोच के रहेछ, कसो रहेछ? अब यो रोड बनाइदियो, दुःख सुख बन्यो, साफसफाइ छैन, ढुङ्गामुढा लडिरहेछ, टिप्ने कुरो छैन, गाडीले पुरिरहेछ, सफा गर्ने कुरो छैन हो, देखिरहेछु अहिले पनि। अनि जब बिग्रियो त्यहाँबाट गाली गरियो। अलिकति हामी पनि अरू कन्ट्रीको मान्छे जस्तो हेर्नुपर्छ, सिक्नुपर्छ हामीले पनि। अरू कन्ट्रीले के गर्दैछ, कसरी उहाँहरू आत्मनिर्भर भएर काम गरिरहेको छ, उहाँहरूले आफ्नो घर अगाडि कसरी साफसुग्घर राख्दैछ, त्यो कुरोहरू हामीले पनि सिक्नुपर्छ। र मैले आफै आफ्नो मान्छे लगाएर गरेको थियो र अहिले यो जग्गा सेभ भयो, मजाले नालीबाट पानी कुद्नु पाइयो, सरर पानी कुद्नु पाइयो है। तर यहाँसम्म गरेको छु, यहाँदेखि उँधो त यो त मेन रोड भइगयो, यहाँ मेन रोडमा त धेरै गाडीहरू चल्छ, त्यो त उनीहरूको पनि हो।
उहाँहरूले पनि गर्नुपर्ने हो यो उकालो उँभोको त। अब यहाँदेखि माथिसम्म मैले पहिल्यै भनेको थिएँ, मेरो अँगानको अगाडि चाहिँ म गर्ने हो, 1-1.5 किलोमिटर चाहिँ म गर्ने हो, अरूको चाहिँ म जान्दिनँ भनेर मैले भनेको थिएँ है। र तपाईँहरू पनि यदि बाटोलाई लङ लाइफ राख्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ क्या। साफसफाइ गर्दा केही पनि हुँदैन, आफ्नै घर अँगान हो है। अब त्यसले गर्दा अब यहाँ हाम्रो सुरु हुँदैछ यहाँ है। ल फाइनली राजु बन गया जेन्टलम्यान भने जस्तो बत्ती पनि आयो है। र हाम्रो यहाँ बत्तीको काम गर्ने साथीहरूलाई चाहिँ याकुला टेस्ट गराउँदैछु। कस्तो रहेछ याकुला?
एकदम
ठिक रहेछ। अब उहाँहरू चाहिँ हाम्रो इमर्जेन्सी ड्युटीहरू हो। अब कता छ ड्युटी?
चिन्चुले।
अब डाइरेक्ट चिन्चुले दिनभरि रातभरि हो। के भएर यो 5 दिन बत्ती नआएको?
तपाईँको घरको लाइन प्रब्लम थियो नि त, चटङले।
चट्याङ। अन्त हिजो पनि थिएन त उता गाउँमा पनि
हिजो थियो उता सबैको, तपाईँहरूको मात्रै थिएन घरको।
होइन, 2-3 दिन आएन यो गाउँमा बत्ती।
अस्ति त अहिले चाहिँ मेन लाइन
अहिले पुरा डिस्टर्ब छ हौ, दिनमा 10-10 मिनटमा दिन्छ बत्ती। के भएको त्यो चाहिँ?
बस्तीको पहिरो गएको नि मेन लाइनको डिस्टर्ब।
पहिरो गयो,
तपाईँलाई फोटो देखाउँदैछु।
फोटो देखाउने।
ल
अब के अन्डरग्राउन्ड आउँछ अरे फाइबर?
अलिक पछि आउँछ होला।
ल ल ल ल मजाले। के हो आज त बिहानै आएर खायो त हौ रब्रोकोमा सुप त। याकुला ठिक रहेछ।
दामी टेस्टी रहेछ।
सुप दामी दामी एकदमै राम्रो।
यहाँ हाम्रो सरले चाहिँ केटालाई ल्याएर आएर यहाँ आज चाहिँ बिहानै याकुला र ढेँडो चाहिँ केटाले थपेर बजाउँदैछ है।
भिडियोमा देखेको जस्तो पाइँदो रहेछ, टेस्टी हुँदो रहेछ यहाँ।
नम्बर बनाउँदा
बिहान 10 बजी पो हिर्कायो त आज त अन्त दिनैभरिको लागि।
10 बजे
यहाँ टन्नै खाइन्छ, अब बेलुका भात खाइँदैन।
कहाँ पो पुग्नु पर्ने?
वेस्ट सिक्किम
डालङ
रिन्चेनपुङ
रिन्चेनपोङ
रिन्चेपुङ पुग्नु पर्ने उहाँहरू चाहिँ। लिनुहोस् है।
कोदोको ढेँडो खाएर चाहिँ हिँड्ने बेला भयो है।
कस्तो हुँदो रहेछ ढेँडो भाइ?
दामी हुँदो रहेछ।
अघि आपाले पनि भिडियो कलमा बात मार्दै थियो नि।
ल सोध्नु हुँदै थियो।
ल फ्यापुलो छ अरे भनिदिनु है। यता भाइलाई कस्तो लाग्यो?
ढेँडो
ठिक छ।
बेसी घिउ खानु हुँदैन, डायरिया आउँछ।
ल खास अचार चाहिँ ल्याएन हावामा, जहाँ तल गएर त्यो टिम्बु टिपेर ल्याए छ। कसले भनेको अनिललाई फोन गरेर सोध त किन छैन, खोज्नुपर्छ टिप्नुपर्छ। ल उहाँहरू चाहिँ आजको चाहिँ एक बिहानै आइपुग्यो, किनभने सिलगढी बस्नुभएको रहेछ र सिलगढीबाट फर्किँदा चाहिँ सिधै रब्रोकोमा आएर याकुल्ला र ढेँडो चाहिँ ड्याम के ड्याम ठटाइहाल्नु पर्ने भयो।
ज्याम कि ज्याम।
अब कता घुम्दै होला अब घर?
हजुर अब घुम्दै घुम्दै
सिलगढी टु यहाँसम्म बाटो ठिकै रहेछ।
हजुर
एकदम दामी।
आजको बाटो ठिक थियो है।
हजुर।
ल र यहाँ हाम्रो सरकोबाट के छ त हाम्रो युवाहरूलाई भन्नुपर्ने मेसेज चाहिँ आज?
अब युवालाई मैले चाहिँ अब के भन्न चाहन्छु भने है, जुन चाहिँ हाम्रो रब्रोले गर्नुभएको छ एउटा आफ्नो पेजको माध्यमबाट धेरै यहाँ एउटा आकर्षितको केन्द्र भएको छ है, धेरै ब्लगरहरू छ है, उहाँ रब्रोकोबाट एउटा उदाहरण एउटा प्रेरणा लिनुपर्छ है। उहाँले आफ्नो पेजको माध्यमबाट धेरै यहाँ पर्यटकहरू आउने, यो गाउँलाई पनि एउटा चिनारी आफूलाई त भयो, त्यस्तै प्रकारले अरू युवाहरूले पनि सिक्नुपर्छ भनेर चाहिँ म एउटा मेसेज दिन चाहन्छु है। आज यो कोदोको ढेँडो खानुको लागि चाहिँ हामी यहाँ सिलगढीबाट कति बिजी थियो र तर यहाँ आइपुग्यौँ। हामीले थाहा पाउँथेन नि त, त्यही पेजले गर्दा थाहा पाएको नि।
एकदमै
त्यही कारणले गर्दा जतिजनाले आफ्नो आफ्नो है हुनर आफ्नोमा छ भने चाहिँ यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर म मेसेज दिन चाहन्छु।
धन्यवाद,
र युवाहरूको लागि रब्रो एउटा उदाहरण हो।
एकदमै धन्यवाद है। यहाँ धेरैले सोध्नुहुन्छ मलाई तपाईँकोमा सिक्किमबाट धेरै आउँछ भनेर भन्छ कि। हजुर, मेरोमा चाहिँ सिक्किमबाटै धेरै आउँछ। अनि म सिक्किमलाई चाहिँ मेरो मामाउली परेकोले म पनि धेरै माया गर्छु
सिक्किमको भानिस हो नि त हौ, सिक्किमको भानिस
अनि उहाँहरूले मलाई धेरै माया गर्छ। किन भन्दाखेरि चाहिँ आज सिक्किमबाट उहाँ एमएलए साहब, स्पिकर होइन, एमपी धेरै
आउँछ यहाँ,
धेरै धेरै हाम्रो जुन सिक्किममा गर्नुहुन्छ उहाँहरू आउनुहुन्छ। तर अहिले यो 6 महिना भइसक्यो त दार्जिलिङबाट चाहिँ प्रायः आउँदै आउँदैन फेरि हो।
आउँदैन है, पोलिटिसियनहरू आउँदैन है।
पोलिटिसियन गाउँको चाहिँ आउँदैन, टप नेताहरू चाहिँ आउँदैन। उहाँहरूलाई चाहिँ भाषण दिनु ठिकै छ उहाँहरूलाई चाहिँ हो। अन्त सिक्किमबाट आउँछ तिम्रोमा भन्छ, अब त्यो त तपाईँले पनि देखिरहेको छ, सिक्किमबाट त टप टप मान्छे आइरहेछ यहाँ। उहाँहरूले मलाई एउटा ब्लेसिङ दिइरहनु भएको छ हो, आशीर्वाद दिइरहेको तपाईँले देखिरहेको छ। अन्त आफ्नै गाउँघरको चाहिँ छैन हो।
हाम्रो अब दार्जिलिङको जतिजना लिडरहरू छ है, मेरो अति प्रिय साथीभाइहरू हुनुहुन्छ, तपाईँहरू पनि हाम्रो है र ब्रोकोमा आएर यसो भिजिट गरिदिनुहोस्। तपाईँहरूको जग्गामा, ठाउँमा एउटा रत्न तपाईँले पाएको छ। रत्न एकदमै उहाँ एउटा गाउँ समाजको लागि रत्न हो र ब्रो है, सबैलाई गरी खाने उहाँले सिकाउँदैछ। तपाईँहरू आउनुभयो भने, हरेक लिडरहरू आउनुभयो, हरेक क्षेत्रको सामाजिक लिडर, पोलिटिकल लिडर सबै आएर आउनुभयो भने उहाँलाई पनि अझै उत्साह अनि एउटा जोस आउँछ भने चाहिँ म तपाईँलाई एकताल आइदिनुहोस् भनेर म तपाईँलाई पनि रिक्वेस्ट गर्छु।
अनि म त यो त अस्तिदेखि पो भनौँ भन्दै थिएँ कि नभ्याएर आज चाहिँ मौका पाएँ।
ए है,
अब सिक्किमबाट त एमएलए साहबहरूदेखि मिनिस्टरहरू हो, स्पिकर साहबहरू कस्तो कस्तो मान्छे आइसक्यो यहाँ नबोलाइकन।
आइपुगिसक्यो है।
अब यहाँकोलाई चाहिँ बोलाउनु पर्ने कि जस्तो लाग्दैछ गएर हो। बा अब के हो उहाँहरूको, बा मलाई पो मन नपराएको हो कि त्यो त म जान्दिनँ है। अनि मलाई चाहिँ धेरैले सोध्छ सिक्किमबाट बेसी भन्छ, अँ हो भन्छु म चाहिँ, सिक्किमबाटै बेसी छ, तपाईँले देखिरहनु भएको छ।
हजुर, सिक्किमबाट धेरै पोलिटिसियनहरू पनि आउँछ, धेरै कर्मचारी दाजुभाइहरू पनि आउँछ, धेरै युवाहरू बिजनेस वर्गदेखि लिएर हरेक आइपुग्छ,
साधारण पनि आउँछ, सबै आउँछ है।
आउँछ।
र म विशेष धन्यवाद पनि सिक्किमलाई दिन चाहन्छु। मेरो आमा ओख्रेको, साप्रे नागी ओख्रेको शेर्पा हो है,
हाम्रो भानिस,
उहाँ पनि शेर्पै हुनुहुन्छ। मेरो मामौलीबाट चाहिँ धेरै नै सपोर्ट छ है।
मैले चाहिँ शेर्पा भनेर उहाँलाई सर्काएको होइन, तर हकिकत कुरामा उहाँ साँच्ची नै एउटा उदाहरण हो अनि यो जग्गाको लागि उहाँ रत्न हो।
एकदमै एकदमै धन्यवाद।
अनि यहाँको लिडरहरूले पनि सपोर्ट चाहिँ गर्नुपर्छ है। आएर लाखौँ रुपियाँ करोड रुपियाँ दिनु पर्दैन, आएर यसो है तपाईँले सपोर्ट उहाँको बिजनेस यसो केही कुरो खाएर यसो अलिकति भनिदियो भने त्यही ठुलो कुरा हो नि त होइन।
पर्दैन पर्दैन
आज हामीले यहाँ कोदोको ढेँडो खाए, यति टेस्टी यति मिठो, अब यो हराइसकेको कुराहरू नि, तर अब यहाँ बनाएर दिँदैछ भनेपछि त यो त हामीले त एप्रिसिएट गर्नु पऱ्यो, राम्रो।
है,
अन्त त्यही कारणले त हाम्रो यहाँको लिडरहरू पनि आउनु चाहिँ जरुरी छ।
एकदमै एकदम धन्यवाद सरलाई। ल है साथीहरूले कुरो बुझ्नुभयो होला, कुरो बुझ्यौ भन्नु नपरोस् फेरि, म त फेरि अब त्यसरी बोल्दा तपाईँलाई रिस पनि उठ्छ होला हो। ल यस्तै थियो। र पनि अब हाम्रो दार्जिलिङ कालिम्पोङको मेरो फ्यान फलोवर त आइरहनै भएको छ है। त्यही हो, नेताहरूलाई त अब मैले के भन्नु भन्ने भनेर पनि छैन। अहिले तपाईँले देखिरहनै भएको छ कस्तो कस्तो बाढ पीडितहरू भइरहेछ मान्छे, त्यहाँ त पुग्नु सकेको छैन पनि यहाँ आएर के फाइदा उहाँलाई होइन, यहाँ आएर फाइदा त केही पनि छैन। तर पनि एउटा जस्ट मैले भनेको नि, तपाईँहरूले सोध्नुहुन्छ नि त कहाँदेखि धेरै आउँछ भन्दाखेरि चाहिँ सिक्किमबाट चाहिँ धेरै नै आउनुहुन्छ। र हाम्रो पनि यहाँ दार्जिलिङ कालिम्पोङ डुवर्सबाट पनि हाम्रो भ्युवर्सहरू त आइरहनै भएको छ। तर अब यहाँको नेताहरू चाहिँ अलिकति त्यस्तै हो, उहाँहरूलाई म नि बोलाउनु पर्छ होला, पछि ओपनिङ भएको छैन, ओपनिङमा चाहिँ बोलाउनु पर्छ होला है। अनि अब उहाँहरूले बुझेर अहिले घडी यहाँ नआए तापनि अरू जग्गा जहाँ बाढ पीडित भइरहेछ त्यहाँ चाहिँ पुगिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। प्लिज यो चाहिँ मेरो छातीमा हात राखेर तपाईँलाई रिक्वेस्ट, बाढ पीडितको घरमा गएर तपाईँले यसो हेरेर सान्त्वना दिएर उहाँहरूको मद्दत गरिदिनुहोस् भन्न चाहन्छु। हवस्, धन्यवाद।